Elevator checked.
Jet एयरवेजको एउटा जहाज फ्लाइट 555 हावाहुरीको बीचबाट कोची विमानस्थलमा ल्यान्ड गर्ने प्रयास गरिरहेको थियो, तर आँधी यति तीव्र थियो कि एकपछि अर्को गर्दै जहाजले 6 पटकसम्म ल्यान्ड गर्ने प्रयास गरिरहेको थियो, तर पनि पाइलट सफल भइरहेका थिएनन्। अर्कोतर्फ कुनै अर्को एयरपोर्टमा गएर ल्यान्ड गर्न पुग्ने इन्धन पनि जहाजमा बाँकी थिएन। जहाजमा क्रू मेम्बरसहित 150 यात्रु थिए। घन्टौंदेखि पाइलटले जहाज ल्यान्ड गर्ने प्रयास गरिरहेका थिए, तर सम्भव हुन सकिरहेको थिएन। अब बिस्तारै जहाजमा रहेको इन्धन पनि सकिँदै गयो। जहाजभित्र यात्रुहरू भगवानको नाम जपिरहेका थिए भने बाहिर जहाज विस्फोट हुने डरले सबै भयभीत थिए। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी जेट एयरवेज जहाज फ्लाइट 555 को बारेमा विशेष चर्चा गर्नेछौँ। सन् 2015 अगस्त 18 जेट एयरवेजको फ्लाइट 555 ले दोहा इन्टरनेसनल एयरपोर्टबाट उडान भर्यो। यो जहाजमा 142 यात्रु र 8 जना क्रू मेम्बर थिए। अँध्यारो रातमा यो जहाज समुद्र माथिबाट भारततर्फ अघि बढ्यो। यो जहाज केरलाको कोची इन्टरनेसनल एयरपोर्टमा ल्यान्ड गर्नुपर्ने थियो। त्यो दिन केरलामा भीषण वर्षा भइरहेको थियो। मुसलधारे पानी र अँध्यारोका कारण रनवे राम्रोसँग देखिएको थिएन। रातको करिब 11 बजे फ्लाइट 555 केरलाको एयर स्पेसमा प्रवेश गर्यो। बिस्तारै यो जहाज रनवेको लाइट पछ्याउँदै एयरपोर्टतर्फ अघि बढिरहेको थियो। जहाज जति जति एयरपोर्ट नजिक जाँदै थियो, त्यति नै भिजिबिलिटी पनि कम हुँदै गइरहेको थियो। भारी वर्षाका बीच रनवे समेत देखिन छोडेको थियो। अवस्था यति कठिन थियो कि रनवे नै नदेखिने गरी वर्षा भइरहँदा जहाज ल्यान्ड गर्न पाइलटलाई निकै मुस्किल भइरहेको थियो। अब पाइलटसँग एउटै उपाय बाँकी थियो, त्यहाँ ल्यान्ड गर्नुको सट्टा जहाजको थ्रस्ट बढाएर फेरि जहाज टेक अफ गराउनुको विकल्प थिएन, अर्थात् जहाजलाई गो अराउन्ड गर्नु थियो। त्यसपछि जहाजले बिस्तारै उचाइ लिन थाल्यो र एयरपोर्टलाई एक चक्कर लगाएर फेरि जहाजलाई रनवेमा ल्यान्ड गराउने प्रयास गर्न थालियो। केही मिनेटपछि रनवेसँग एलाइन भएर जहाज एयरपोर्ट नजिक पुग्यो, तर दुर्भाग्य यसपटक पनि पाइलटले रनवे देखिरहेका थिएनन्। अँध्यारो र हावाको तीव्र आवाज मात्रै सुनिएको थियो। यस्तो अवस्थामा जहाज ल्यान्ड गर्नु खतरापूर्ण थियो। पाइलटले फेरि एकपटक जहाजको थ्रस्ट बढाएर दोस्रो पटक गो अराउन्ड गर्ने निर्णय गरे। यसरी गो अराउन्ड गरिरहँदा इन्धन सकिने खतरा पनि बढ्दै गइरहेको थियो। हुन त टेक अफ गर्नुभन्दा पहिले जहाजमा अतिरिक्त इन्धन पनि हालिएको थियो ताकि कोचीमा ल्यान्ड गर्न नसकेर फर्कँदा दोहा पुग्न सकियोस्। पहिलो प्रयासमा ल्यान्ड गर्न नसके दोस्रो प्रयास गर्न सकियोस् भनेर 30 मिनेटका लागि थप इन्धन पनि हालिएको थियो। त्यो त हरेक जहाजमा यसरी नै अतिरिक्त इन्धन भर्ने गरिन्छ ताकि कुनै समस्याको अवस्थामा फर्केर नजिकैको अर्को एयरपोर्टमा ल्यान्ड गर्न सकियोस्। यति बेला फ्लाइट 555 का पाइलटमाथि निकै ठूलो समस्या आइपरेको थियो। जहाजले दुई पटकसम्म गो अराउन्ड गरिसकेको थियो। त्यही चक्करमा 30 मिनेटको थप इन्धन पनि सकिएको थियो। इन्धनको समाप्तिसँगै जहाजलाई बचाउने आशा पनि कम हुँदै गइरहेको थियो। बारम्बार गरिएको गो अराउन्डका कारण यात्रु निकै डराएका थिए। पाइलटसँग अब दुई विकल्प थिए, तर तीमध्ये उसले एउटा मात्र विकल्प छान्न सक्थ्यो। पहिलो विकल्प थियो एकपटक फेरि जहाजलाई ल्यान्ड गर्ने कोसिस गर्ने र अर्को थियो त्यहाँ ल्यान्ड गर्ने प्रयास नगरी नजिकैको बेङ्गलोर एयरपोर्ट जाने। त्यहाँ पनि अर्को समस्या थियो। तेस्रो पटक पनि ल्यान्ड गर्न असफल भयो भने जहाजमा अर्को एयरपोर्टसम्म पुग्ने इन्धन बाँकी रहने थिएन। यहाँ पाइलटले यी दुई विकल्पबाट तेस्रो बाटो रोजे। पाइलटले एटिसीसँग आफूले तेस्रो पटक ल्यान्ड गर्न चाहेको बताए। उनले एटिसीसँग आफू यो पटक पनि ल्यान्ड गर्न असफल भए बेङ्गलोरको सट्टा नजिकैको त्रिवेन्द्रम इन्टरनेसनल एयरपोर्टमा जाने बताए। यो एयरपोर्ट बेङ्गलोरभन्दा निकै नजिक थियो। सबै क्याल्कुलेसन गरेपछि यो जहाज तेस्रो पटक कोची इन्टरनेसनल एयरपोर्टमा ल्यान्ड गर्नका लागि रनवेसँग एलाइन भएर अघि बढ्न थाल्यो। यो प्रयासमा पनि पाइलटले रनवे देखिरहेका थिएनन्। मौसममा कुनै सुधार आएको थिएन। तेस्रो पटकको प्रयास पनि असफल भयो। त्यसपछि पाइलटले फेरि जहाजलाई माथितिरै बढाए। 3 पटकसम्म कोची इन्टरनेसनल एयरपोर्टमा यो जहाज ल्यान्ड गर्ने प्रयास गरिएको थियो। जहाजमा अब बेङ्गलोर जान पुग्ने इन्धन पनि बाँकी थिएन। अब एउटै मात्र विकल्प बचेको थियो र त्यो थियो जहाजलाई त्रिवेन्द्रम इन्टरनेसनल एयरपोर्टमा लैजाने।
त्यसपछि जहाजलाई त्रिवेन्द्रम एयरपोर्टतर्फ मोडियो, तर त्यहाँ पनि अर्को समस्या आइपरेको थियो। त्यो एयरपोर्टमा आइएलएस अर्थात् इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टम थिएन। आइएलएसले कमजोर भिजिबिलिटीमा पनि जहाजलाई ल्यान्ड गर्न मद्दत गर्दछ। यहाँ पाइलटले भिओआर एप्रोच गर्नुपर्ने थियो, अर्थात् बाहिरको दृश्य हेर्दै ककपिटको डाटा क्याल्कुलेसन गरेर जहाज ल्यान्ड गर्नुपर्ने थियो। भिओआर एप्रोचका लागि भिजिबिलिटी राम्रो हुनु जरुरी हुन्छ, तर त्यहाँ त्यस्तो अवस्था थिएन। त्रिवेन्द्रम इन्टरनेसनल एयरपोर्टले त ल्यान्ड गर्ने अनुमति दिएको थियो, तर रनवे नै नदेखिकन यति ठूलो जहाज कसरी ल्यान्ड गर्नु? त्यहाँ पनि मौसमको अवस्था कोची एयरपोर्टकै जस्तै थियो। पाइलटले जहाज ल्यान्ड गर्नुको सट्टा फेरि गो अराउन्डमा लगे। यो फ्लाइट 555 को चौथो गो अराउन्ड थियो। अब जहाजको ट्याङ्कमा 1500 केजी इन्धन बचेको थियो। सुन्दा 1500 केजी धेरै लागेको होला, तर कुनै जहाज उडाउनका लागि यो इन्धन धेरै होइन। फ्लाइट 555 जस्तो जहाज एकपटक गो अराउन्ड गर्दा 6000 केजी इन्धन खपत हुन्छ। गो अराउन्ड गर्दा पाइलटले फ्युल इमर्जेन्सी घोषणा गरे। अब जहाजमा कुनै पनि बेला इन्धन समाप्त हुन सक्थ्यो। एटिसी अन्य सबै काम छोडेर यही जहाजको पछि लागेको थियो। एटिसीले तत्काल त्यहाँको एयर स्पेस खाली गर्यो र पाइलटलाई कुनै पनि तरिकाले सुरक्षित रूपमा जहाज ल्यान्ड गर्न सुझाव दियो। यस्तो अवस्थामा कुनै पनि नियम लागू हुँदैन। Slide slow, centre line, touch down point जस्ता सबै नियम तोडियो। अब पाइलटले भिजुअल एप्रोचमै जहाज ल्यान्ड गर्ने निर्णय गरे। भिओआर एप्रोचमा ठूलो क्षेत्रफल ओगटेर जहाज उडाउनु पर्ने हुन्छ भने भिजुअल एप्रोचमा सानो क्षेत्रफल र थोरै दूरीबाट पनि जहाज ल्यान्ड गर्न सकिन्छ। त्यसकारण यहाँ भिजुअल एप्रोच नै आवश्यक थियो। जहाज बिस्तारै तल आइरहेको थियो, तर दुर्भाग्य यसपटक पनि पाइलटले कसै गर्दा पनि रनवे देख्न सकेनन्। उनले जहाज फेरि टेकअफ गराए। यो फ्लाइट 555 को पाँचौं गो अराउन्ड थियो। भिजुअल एप्रोचले पनि काम गरेन। बचेको इन्धन बोकेर जहाज फेरि भिजुअल एप्रोचका लागि निस्क्यो र रनवेको एक चक्कर लगायो। फेरि पनि अवस्था उस्तै थियो। यो उसको छैटौं गो अराउन्ड थियो। यो गो अराउन्डमा जहाजको ट्याङ्कमा इन्धन समाप्त भयो। जब एकपटक पनि गो अराउन्ड गर्न सम्भव थिएन, अब पनि यसले एयरपोर्टको चक्कर लगाउन थाल्यो भने बीचमा नै क्र्यास हुन सक्थ्यो। तर पनि अझै यो जहाज केही मिनेटको इन्धन बोकेर हावामा उडिरहेको थियो। त्यसपछि पाइलटले एयरपोर्टको आधा चक्कर लगाउने निर्णय लिए। यो आधा चक्कर पुरा गर्दा नगर्दै जहाज रनवेको विपरीत दिशामा आउन सक्छ, अर्थात् यो जहाजलाई रनवे 32मा ल्यान्ड गराउने अझै पनि एउटा सानो मौका बाँकी थियो। पाइलटले ठिक त्यसै गरे। उनले जहाजलाई 180 डिग्रीमा मोडेर त्यही दिशामा जहाज ल्यान्ड गर्न थाले। त्यो बाहेक अर्को विकल्प पनि थिएन। अब जहाज 180 डिग्री मोडिएर रनवेतिर अघि बढ्न थाल्यो। फर्स्ट अफिसरले पाइलटसँग सोधे, के तपाईँले केही देखिरहनु भएको छ? पाइलटले भने, छैन, मैले केही देखिरहेको छैन, मैले अँध्यारो मात्रै देखिरहेको छु। बिस्तारै जहाज रनवेको नजिक पुगेको थियो। ककपिटमा धेरै अलार्म बज्न थाले, तर अब केही पनि गर्न सकिँदैन थियो। भगवान भरोसा भन्दै पाइलटले रनवेमा जहाज ल्यान्ड गरे। जहाज बिस्तारै रनवेमा रोकियो। सबैले एकैपटक लामो श्वास फेरे, मतलब अब सबैको ज्यान बच्यो। घटनापछिको अनुसन्धान। जब पहिलो प्रयासमा जहाज ल्यान्ड हुन सकेन र गो अराउन्ड गर्नु पर्यो, त्यति बेला नै पाइलटले त्यहाँको वस्तुस्थितिको आंकलन गरिसकेका थिए। मौसम कुन हदसम्म खराब छ भन्ने पनि पाइलटले थाहा पाइसकेका थिए। हरेक जहाजलाई एउटा वैकल्पिक एयरपोर्ट सिफारिस गरिएको हुन्छ। कुनै कारणले जहाज ल्यान्ड गर्न समस्या आयो भने पाइलटले वैकल्पिक एयरपोर्ट प्रयोग गर्न सक्छन्। जेट एयरवेज फ्लाइट 555 का लागि बेङ्गलोरलाई वैकल्पिक एयरपोर्ट छनौट गरिएको थियो। यसरी वैकल्पिक एयरपोर्ट छनौट गर्दा धेरै कुरा हेरिएको हुन्छ। कोची इन्टरनेसनल एयरपोर्टको नजिकै त्रिवेन्द्रम एयरपोर्ट थियो, तर फ्लाइट 555 का लागि यो एयरपोर्ट छनौट नगरेर बेङ्गलोरलाई छानिएको थियो। यसको पछाडिको कारण थियो मौसम। सेटेलाइटबाट हावाहुरी र आँधीका बारेमा पहिले नै जानकारी लिने गरिन्छ। त्यो दिन हावाहुरी कोची हुँदै त्रिवेन्द्रमतर्फ गइरहेको थियो, न कि बेङ्गलोरतर्फ। त्यसैले पाइलटलाई कोचीमा ल्यान्ड गर्न समस्या आयो भने बेङ्गलोर जान भनिएको थियो। कहीँ न कहीँ त्यति बेलै यो नियम मिचिएको थियो। यो पटक ल्यान्ड गर्ने प्रयास असफल भइसकेपछि पाइलट बेङ्गलोरतर्फ जानुपर्ने थियो, तर पाइलटले त्यसो गरेनन्। पटक पटक कोचीमै ल्यान्ड गर्ने प्रयास गरिरहे।
मौसम धेरै खराब भएको र पटक पटक रनवे नदेखिँदा पनि त्यहीँ ल्यान्ड गर्ने असफल प्रयास गरि नै रहे। जहाजमा 3919 केजी इन्धन बाँकी थियो। बेङ्गलोर जानका लागि 3306 केजी इन्धन आवश्यक पर्दथ्यो। यति बेलासम्म पनि पाइलटले आफ्नो गल्ती सुधारेर बेङ्गलोर पुग्न सक्थे, तर पाइलटले फेरि त्यही गल्ती दोहोर्याउँदै तेस्रो पटक पनि कोचीमा नै ल्यान्ड गर्ने प्रयासमा लागे। तेस्रो पटक पनि ल्यान्ड गर्न सकिएन भने बेङ्गलोरसम्म पुग्ने इन्धन बाँकी रहँदैन भन्ने पनि उनलाई जानकारी थियो। अर्कोतिर त्रिवेन्द्रममा इन्स्ट्रुमेन्टल ल्यान्डिङ सिस्टम ILS पनि थिएन। त्यसपछि पाइलटले त्यहाँ VOR approach गर्ने बताए। उनले गल्ती सुधार्ने अन्तिम मौका पनि गुमाए। तेस्रो पटक पनि कोची एयरपोर्टमा जहाज ल्यान्ड गर्न सकिएन। त्यसपछि पाइलटले जहाज त्रिवेन्द्रम एयरपोर्टतिर लगे। त्रिवेन्द्रम मौसमको अवस्था कोचीको भन्दा पनि खराब थियो। यहाँ त ILS पनि थिएन। यहाँ पनि जहाजलाई 3 पटकसम्म गो अराउन्ड गर्नु परेको थियो। जब इन्धन समाप्त भयो तब जहाजलाई जबरजस्ती ल्यान्ड गराइएको थियो। यति बेलासम्म जहाजलाई 6 पटकसम्म गो अराउन्ड गराइएको थियो। पाइलटले सही निर्णय गरेको भए यस्तो अवस्था नै आउने थिएन। नियम पछ्याउँदै बेङ्गलोर गएको भए 150 यात्रुको ज्यान दाउमा लगाउनु पर्ने थिएन। कोची एयरपोर्टको अवस्था थाहा पाइसकेपछि पनि त्यहीँ जबरजस्ती गर्नु पाइलटको गल्ती थियो। त्यहाँ अटो ल्यान्डिङको सम्भावना पनि थिएन। त्यसैले उनी तुरुन्तै बेङ्गलोरतर्फ जानुपर्ने थियो। यस्तो गरेको भए कुनै पनि नोक्सान हुने थिएन। यदि पाइलटले नियम फलो गरेको भए सायद यति ठूलो समस्या झेल्नुपर्ने थिएन। सबै यात्रु सकुशल रहनु राम्रो भयो, तर जुन मेहनत र जोखिम मोल्नु पर्यो त्यो भने अकल्पनीय नै थियो। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।